फरियामाथि चौबन्दी चोली, चौबन्दी चोली, गाजलु आँखैमा, गाजलु आँखैमा।
काम नगरे भन्छिन् सासू, भित्रै पस्न दिन्न। कति सुन्नु सासूको गाली, सासूको गाली, भाइले नानी आएनन् यसपालि, पारी भन रुन्छ मेरो मन।
दरमा खायौँ, सेलरोटी खायौँ, खिर खायौँ, ढकने खायौँ, पुलाउ खायौँ, आज खिचडी खायौँ।
हामीले पनि यहाँको खिचडीको जुन स्वाद हो त्यो चाखिसकेका छौँ।
औ डाँडा काटेर दिहाल्यौ बाबा, मराइको घरैमा मेरा बाबा, पराईको घरैमा।
संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा, देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। आज हामी एउटा तीज विशेष कार्यक्रममा आएर उपस्थित भएका छौँ नेपालीबोरी बटियामारीमा र यहाँ धेरै तीज प्रेमी, संस्कृति प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ नारीहरू हुनुहुन्छ जसले यो आयोजना गर्नुभएको छ। उहाँहरू समक्ष हामी केही उहाँहरूका जिज्ञासाहरू, उहाँहरूका मनका कुराहरू र साथमा उहाँहरूले कस्तो खालको यहाँ तीज कार्यक्रम गर्नुभयो त्यसबारेमा पनि जानकारी लिनेछौँ। साथसाथमा उहाँहरूको प्रतिभा, यहाँ कस्ता कस्ता तीजे गीत नृत्यहरू हुनेछन् ती पनि हामी अलिअलि हजुरहरूलाई देखाउने प्रयास गर्नेछौँ। र सर्वप्रथम हामी हजुरहरूलाई स्वागत गर्दछौँ KNSC लाइभमा। आउनुहोस् दर्शकवृन्द, हामी आज हरितालिका तीज कार्यक्रमको विशेष प्रस्तुति लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ र सर्वप्रथम हामी एउटा तीजे गीतबाट नै आजको यस कार्यक्रमलाई थालनी गर्न जाँदैछौँ।
धन्यवाद। म आज एउटा गीत गाउन चाहँदैछु, छोरीको बिलौना। मै छोरीको हारेको जुनी, हारेको जुनी, सधैँ माइत बसेर नहुने, पारी भन रुन्छ मेरो मन, पारी भन रुन्छ मेरो मन। मै छोरीको हारेको जुनी, हारेको जुनी, सधैँ माइत बसेर नहुने, पारी भन रुन्छ मेरो मन, पारी भन रुन्छ मेरो मन। पहाडमा कोदो मकै मधेसमा तोरी, पहाडमा कोदो मकै मधेसमा तोरी, दलिएर काम गर्छन् बुहारी र छोरी, दलिएर काम गर्छन् बुहारी र छोरी। यो घरमा कहिले पनि काम नगरे हुन्न, काम नगरे भन्छिन् सासू, भित्रै पस्न दिन्न। कति सुन्नु सासूको गाली, सासूको गाली, भाइले नानी आएनन् यसपालि, पारी भन रुन्छ मेरो मन, पारी भन रुन्छ मेरो मन। मै छोरीको हारेको जुनी, हारेको जुनी, सधैँ माइत बसेर नहुने, पारी भन रुन्छ मेरो मन, पारी भन रुन्छ मेरो मन। ससुरा र जेठाजुले गाली मात्रै गर्छन्, ससुरा र जेठाजुले गाली मात्रै गर्छन्, कठैभरि बेचारीलाई कस्तो पिर पर्छन्, कठैभरि बेचारीलाई कस्तो पिर पर्छन्। देख्नु सुन्नु केही छैन नयाँ नौली केटी, डोको नाम्लो खुर्पा बोकी गर्छिन् गाउँ बेसी, जानुपर्ने बोकेर बारी, बोकेर बारी, यो।
मै छोरीको हारेको जुनी, हारेको जुनी, सधैँ माइत बसेर नहुने, पारी बन रुन्छ मेरो मन, पारी बन रुन्छ मेरो मन। धान खायो पुतलीले मकै खायो घुनले, धान खायो पुतलीले मकै खायो घुनले, काम नगरे अर्की ल्याउँछु भन्छन् फेरि उनले, काम नगरे अर्की ल्याउँछु भन्छन् फेरि उनले। ढिकी कुटी जातो पिँधी हातमा उठे फोरा, उनको पनि मन पर्नलाई मिच्नु पर्ने गोडा। माइत जानु कहिले हो कहिले, कहिले हो कहिले, कठै बारी भन्दैनन् कसैले, पारी भन रुन्छ मेरो मन, पारी भन रुन्छ मेरो मन।
धेरै धेरै धन्यवाद छ। र चेलीले नारीले सधैँ माइत बसेर हुँदैन र यस्ता सुन्दर सुन्दर गाथाहरू यसरी गीतको माध्यमबाट पोख्नु भएको छ। यहाँ सुन्दर नृत्यहरू पनि हामीले देख्यौँ। हामी समक्ष हुनुहुन्छ कला शिरोमणि, कला साधक कलाश्री विनोद खनालज्यू, यसै भेगका हुनुहुन्छ र उहाँ समक्ष हामी जान्न चाहन्छौँ, यस्तो एउटा सुन्दर यहाँ कार्यक्रम भयो र यस कार्यक्रममा तपाईँले सुरुदेखि अन्तसम्म हजुरले यस कार्यक्रमलाई सघाउ पुर्याइरहनु भएको छ। यति सुन्दर कार्यक्रम र यहाँ विशेष गरेर यो देखियो कि सम्पूर्ण नारीहरूले आफ्ना जुन वेशभूषाहरू हुन्, यस्तो गर्मीको समयमा पनि उहाँहरूले सम्पूर्ण वेशभूषाहरू परिधान गरेर यहाँ आउनुभएको छ र के भन्नुहुन्छ, कस्तो अनुभव रहेको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो भाइ अनुप, अत्यन्तै राम्रो लागेको छ। किनभने जातीय संस्कृति भनेपछि जातीय पहिरन, जातीय वेशभूषा, जातीय गरगहनाको, जातीय खानपानको अत्यन्तै मुख्य भूमिका रहन्छ। जहाँ जातीय वेशभूषा हुँदैन, जहाँ जातीय गरगहना हुँदैन, जहाँ जातीय खानपान हुँदैन, रीतिरिवाज परम्परा हुँदैन, त्यहाँ संस्कृतिको नाममा विकृति मात्रै भएको हुन्छ। तसर्थ तिजको शब्द लगाएका गीत छन् भन्दैमा त्यो तिजको गीत होइन। अहिले भर्खरै लीला कटेल बहिनीले जुन गीत गाइन्, यसमा छोरीले माइत जान कहिले होला भन्ने जुन गीत हो, मनमा जुन विरह हो, यो विरहको गीतहरू नै तिजका गीतहरू हुन्। पराई घरमा गएर छोरीले पाएको जुन अभिज्ञता हो पराई घरमा, ती जम्मै कुराहरूलाई लिएर जति बेर तिजमा उत्तर दक्षिण पूर्व पश्चिमका सबै चेलीहरू एकत्रित हुन्थे, त्यति बेर सङ्गीतको माध्यमले, तिजको गीतको माध्यमले यी कुराहरू गाउने गर्दथे, नाच्ने गर्दथे। तर अहिले विकृति देखिन्छ। एक रूपकता ल्याउनको लागि साडी अनि हरेकको कलरको ब्लाउजहरू लाएर हुँदैन, अरू विकृत हुने नृत्यहरू हामीहरूले नाच्नु हुँदैन। किनभने एउटा जातिलाई सम्पूर्ण रूपले चिनारी दिन्छ भने एकमात्र संस्कृतिले दिन्छ र साहित्यले दिन्छ। तसर्थ साहित्य संस्कृतिको परिभाषा नै चाडपर्वहरू उत्सवहरू हुने गर्दछन् र हामीले एकदमै होसियारी हुनुपर्छ। आमा दिदीबहिनीहरूलाई, समग्र विश्वभरिका आमा दिदीबहिनीहरूलाई आह्वान छ, तिजको नाममा हामीले हाम्रा रीतिरिवाज, परम्परा, हाम्रा वेशभूषा, हाम्रा गरगहनालाई हामीले नबिर्स्यौँ। हामीले आफ्नो जातीय पर्वसँगै हाम्रा यी पहिरनहरूलाई पनि हामीले ल्याउनु अत्यन्त आवश्यक छ। फेरि भएन हामी विभिन्न जाति जनगोष्ठीय जस्तै सम्पूर्ण एउटा पूर्णाङ्ग जाति हुनको लागि त्यस जातिको सबै कुराहरू प्रदर्शन भएको हुनुपर्छ। तिज एउटा घरबाट, एउटा गाउँबाट मञ्चमा ल्याइयो। जसरी उत्तर पूर्व भारतमा असम प्रान्तमा आज लगभग 70-80 वर्षदेखि चलिरहेको छ देउसी भैली समारोह। विश्वको काहीँ गोर्खा बस्ने ठाउँमा छैन, तर असम प्रान्तमा देउसी भैलीलाई सम्वर्धन गर्नको लागि यस कर्मलाई गरिएको छ भने आज तिज महोत्सवलाई पनि निकालेर ल्याइएको छ। तर तिजमा ए मेरो आमा दिदीबहिनीहरू, ए विश्वभरि छरपष्ट बस्ने भएर बस्ने हाम्रा गोर्खालीका सन्ततिहरू, मेरो चेलीहरू, यहाँहरूले आफ्नो वेशभूषालाई एकदमै गुरुत्व दिनुहोस्। धेरै विकृति नृत्यहरू आएको छ, धेरै विकृति कुराहरू भएको छ, त्यसलाई सुधार्नको लागि अब हामीले हाम्रा पहिरनहरू, हाम्रा गरगहनाहरू, हाम्रो सङ्गीत पक्षलाई हामीले समेटेको हुनु आवश्यक छ। र म आज नेपालीबोरी बटियामारीमा भएको यो द्वितीय वार्षिक तिज महोत्सवका आमा दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँहरूले हामीसँग परामर्श लिनुभएको थियो, हामी पहिरन के लगाउने भन्दा हामीले भनेको थियौँ तपाईँहरूले फरिया चोली र आफ्नो गरगहना लगाएरै नाचेको हुनुपर्छ। आज उहाँहरूले त्यो दृष्टान्त देखाउनु भयो। यस्तो गर्मीमा पनि यहाँहरूले यस्तो आफ्नो पहिरन वेशभूषा लगाएकोमा हामी गदगद भएका छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेको छौँ। र बहिनी लीलाले अहिले नाचेको नृत्यलाई अगर सिँगार्ने हो भने, यसलाई सुन्दर तरिकाले नाटकीय रूपान्तरमा लानु हो भने यो अत्यन्त मार्मिक र एकदमै सबै जनमानसले मन पराउने एउटा नृत्य गीत बन्न सक्दछ। धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ। र आज विशेष गरेर तिजको यहाँ कार्यक्रम हुँदैछ, तपाईँहरू सबैजना नाच्ने हो कि ननाच्ने? नाच्ने हो नि? हाम्रा कलाश्री विनोद खनालजी हुनुहुन्छ, उहाँले कुनै एउटा गीत गाउनुहुन्छ, तपाईँहरू सबैजना नाच्नुपर्छ, हुन्छ?
समला तालको गीत मारुनी लय समला तालमा। मारुनी एउटा अत्यन्त सुन्दर नृत्य हो, अहोरात्र व्यापी नाचिने एउटा अत्यन्त सुन्दर नृत्य। यसको समला लयको नृत्य यहाँ बहिनीहरूले नाच्नुहुनेछ। आहा हा हा आहा हा हा आहा हा आहा आहा हा आहा आहा फरियामाथि चौबन्दी चोली, चौबन्दी चोली, गाजलो आँखैमा, गाजलो आँखैमा, घुमी घुमी नाचिदेऊ मारुनी, घुमी घुमी नाचिदेऊ मारुनी, मादलोको समला भाकैमा, मादलोको समला भाकैमा। आहा हा आहा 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 गोर्खालीको रीति नै राम्रो, रीति नै राम्रो, झल्किएको ढाका टोपी, झल्किएको टोपी, दौरा सुरुवाल कम्मरमा खुकुरी, दौरा सुरुवाल कम्मरमा खुकुरी। आहा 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 आहा। उडिआयो रानी चरी, बोकी ल्यायो माकुरी, उडिआयो रानी चरी, बोकी ल्यायो माकुरी। आहा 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 आहा। फरियामाथि चौबन्दी चोली, चौबन्दी चोली, गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ मारुनी, घुमी घुमी नाचिदेऊ मारुनी मादलुको समला भाकैमा। आहा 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 आहा।
धेरै धेरै धन्यवाद छ। जोरदार ताली बजाउनुहोस्। नेपालीबोरीको ताली यति नै हो कि क्या हो? यो मारुनी जुन गीत हो, यो सुन्दर तरिकाले फरियामाथि चौबन्दी चोली गाजलु आँखैमा घुमी घुमी नाचिदेऊ मारुनी मादलुको समला भाकैमा, जुन समला भाकामा जुन यो नृत्य हजुरहरूले गर्नुभयो सुन्दर छ। र हामी समक्ष धेरैजना नारीहरू हुनुहुन्छ, उहाँहरू समक्ष पनि हामी जान्न चाहन्छौँ आजको यो आयोजक समितितर्फबाट कस्तो तरिकाको आयोजन गर्नुभएको, के भन्नुहुन्छ?
हाम्रै यो हामी नेपालीबोरी र राङ्साली हामी दुई गाउँका महिला मिलेर अति आनन्दको साथमा हामीले यहाँ तिज महोत्सव मनाएका छौँ। र तिज भनेको यस्तो हो, हामी छोरीचेलीलाई साह्रै आनन्द लाग्छ। जब तिज आउँछ हामी बाटातिर दाजुभाइ कोही आउँछन् कि भनेर बाटो हेरेर बसिरहन्छौँ। जब दाजुभाइहरू आउँछन् हामीलाई माइती गएर साह्रै आनन्द लाग्छ। हामीले माइतीमा गएर आमा बाउ दिदीबहिनी सबैसँग आनन्द लिएर हामीले गुन्द्रुकसँग सिन्कीसँग भात खाए पनि हामीलाई साह्रै आनन्द लाग्छ र हामी साह्रै राम्रो चालले हामी तिजको यो मनाउन गइरहेका छौँ।
हजुर, धेरै धेरै धन्यवाद छ। र हामी समक्ष यहाँ गोर्खा रेजिमेन्टको वेशभूषा लगाएर यहाँ गोर्खा भनेपछि नै वीर जाति भनेर जानिन्छ र हजुरले यहाँ त्यस्तो नृत्य पनि प्रदर्शन गर्नुभएको छ, के भन्नुहुन्छ, कस्तो लागेको छ?
हामी साह्रै हर्षित छौँ यो गर्न पाएर, तिज महोत्सव गर्न पाएर। हामी छोरी चेलीको यति एउटा मात्रै उत्सव हो, बाँकी उत्सवमा हामी त्यसरी मन खोलेर नाच्न गाउन रमाउन पाउँदिनौँ र यो उत्सवमा हामीले आफ्नो मनले चाहेको गर्न नाच्न गाउन रमाउन पाउँछौँ र गोर्खाको जे जे पनि वेशभूषा छ हामीहरूले यहाँ नृत्य प्रदर्शन गरेर देखाउनुपर्छ भनेर हामी अघि सरेर मामाले भने जस्तै गरेर हामीहरूले आफ्नो आफ्नो वेशभूषा पहिरन गरेर हामीले कला नृत्य देखाउन सक्षम भयौँ। त्यसमा हामी धेरै नै खुसी छौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ। र अब तिज भनिसकेपछि हामीले एउटा सङ्गिनी पनि अवश्य खेल्नुपर्ने हुन्छ र सङ्गिनी गीतमा अलिकति नाच्नको लागि आग्रह गर्दछौँ।
नौ डाँडा पारिने दिहाल्यौ बाबा, नौ डाँडा पारिने दिहाल्यौ बाबा, पराईको घरैमा मेरा बाबा, पराईको घरैमा, पराईको घरैमा मेरा बाबा, पराईको घरैमा। उठेर माथि छन् मेरा माउली, न मेरा माइती छन् न मेरा माउली, माइचेली टोहोरी मेरा बाबा, माइचेली टोहोरी। आमा बाचाउन्जेल दाजु भाइ आउँथे, आमा बाचाउन्जेल दाजु भाइ आउँथे, चेलीलाई सम्झेर मेरा बाबा, चेलीलाई सम्झेर, चेलीलाई सम्झेर मेरा बाबा, चेलीलाई सम्झेर। डाँडा पारेर दिहाल्यौ बाबा, नौ डाँडा काटेर दिहाल्यौ बाबा, मराईको घरैमा मेरा बाबा, पराईको घरैमा, पराईको घरैमा मेरा बाबा, पराईको घरैमा, पराईको घरैमा मेरा बाबा, पराईको घरैमा।
धेरै सुन्दर, धेरै सुन्दर सङ्गिनी गीत यहाँ गुनगुनाउनु भयो र सङ्गिनी गीतमा हजुरहरूले नृत्य परिवेशन गर्नुभयो। हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी एउटा तिजको गीत सुन्न चाहन्छौँ र हजुरलाई आग्रह गर्दछौँ तिजे गीत एउटा गाउन।
आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धिप मारुन्जेल नाच्न नाच्ने हो रमाइलो मेलैमा, घिन मारुन्जेल कम्मर भाँच्ने हो रमाइलो तिजैमा, घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, हे सुरु सुरुमा नाच्ने बेला हल्का लगाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खाना, तिजमा फेरि बोलाउँछन् माइती दरखाना, बिहे गरी पठाउँछन् छोरीलाई घर खाना, तिजमा फेरि बोलाउँछन् माइती दरखाना। ढलक ढलक ढल्काउँदै बारुले कम्मर, आऊ नाचो गाउँ मिली लानु के छ र। ढलक ढलक ढल्काउँदै बारुले कम्मर, आऊ नाचो गाउँ मिली लानु के छ र। छम्मा छम्मा चाल हालेर खुट्टाको पाउजूले, आऊ सबै नाच गाउँले नाचेर सबैले, घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लगाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खाना, तिजमा फेरि बोलाउँछन् माइती दरखाना, बिहे गरी पठाउँछन् छोरीलाई घर बोलाउँछन् माइती दरखाना। हातमा चुरा सिन्दुर पोते ओठमा लाली, हातमा चुरा सिन्दुर पोते ओठमा लाली, किन ठुसा पारी बसे ओठ है काली, किन ठुसा पारी बसे ओठ है काली। माइती देश कति खुसी छ देखेर हामीलाई, माइती देश कति खुसी छ देखेर हामीलाई, घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का जगाइदेऊ, बिहे गरी पठाउँछन् छोरीलाई घर खाना, तिजमा फेरि माइती दरखाना।
बिहे गरी पठाउँछन् चेलीलाई घरमा, तिजमा फेरि बोलाउँछन् माइती दर खान। दर खानुभयो? हजुर, दरमा के के पकाउनु भयो, के के खानुभयो भन्नुहोस्?
दरमा खायौँ, सेलरोटी खायौँ, खिर खायौँ, ढकने खायौँ, पुलाउ खायौँ, आज खिचडी खायौँ। के अरे औटेगा, आज चाहिँ औटेगाको सब्जी र खिचडी खायौँ आज चाहिँ।
आज औटेको सब्जीसँग खिचडी। हजुर, हामीले पनि यहाँको खिचडीको जुन स्वाद हो त्यो चाखिसकेका छौँ र हजुरहरू माइत जानुभयो कि जानु भएन यसपालिको तिजमा, के भन्नु?
गयौँ नि, माइत गयौँ, बडा मजाले आनन्दसँग सबैजना दाजुभाइसँग बसेर तिज खान पायौँ, बडा आनन्द आयो। हामीले सबै भाउजूहरू भएर नृत्य गीत पनि गऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ। साथी सङ्गी धेरै वर्ष बाद भेट पनि भयो, म त 2-3 वर्ष भएर त आएको पनि थिइनँ र सबैले मिलेर यसरी खाँदाखेरि हामीलाई साह्रै नै आनन्द आएको छ।
यस तिज कार्यक्रममा आज कस्तो लागेको छ? आज अन्तिम चरणमा आइपुगिसक्नु भएको छ।
हामीलाई पहिलो त KNSC लाइभलाई धन्यवाद दिन चाहन्छु। हामीलाई आज यो तिज महोत्सव मनाएर साह्रै धेरै रमाइलो लागिरहेको छ। हामी सबै दिदीबहिनी भएर दाजुभाइको पनि हामीलाई सहाय सहायता पुर्याइदिनु भयो र हामीले यसै गरी नाचगान नृत्य प्रदर्शन गरेर हामीले आजको यो चरणमा पुग्यौँ र यति भन्दै मेरो वक्तव्यलाई यहीँ विराम दिएँ।
हजुर, धेरै धेरै धन्यवाद छ। र हामी आज नेपालीबोरी बटियामारीमा आएर उपस्थित भएका छौँ र यहाँका नारीहरूले एकत्रीकरण भएर एक भएर उहाँहरूले एउटा तिजे कार्यक्रम हरितालिका तिज महोत्सव तिज कार्यक्रम यहाँ राख्नुभएको छ र यस तिज समारोहको सफल समाप्ति पनि भइसकेको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको यस कार्यक्रममा तपाईँहरूले साथ दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद र बटियामारीको एकताली जोरदार ताली हामी सुन्न चाहन्छौँ।
तपाईँहरूलाई पनि बहुत बहुत धन्यवाद छ, हाम्रा माझमा आइदिनु भयो, हामीहरूलाई तपाईँहरूले आफ्नो किम्ती समय दिनुभयो, त्यसका लागि तपाईँहरूलाई अशेष अशेष धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद छ। र नेपालीबोरीको ताली अरू एकखेप सुन्न चाहन्छौँ। हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।